हामीले चाहिँ येशू ख्रिस्टमाथिको हाम्रो उत्तराधिकार अथवा चाहिँ सम्पत्तिको विषयमा हामीले हेरेका थियौँ।
So the theme of Ephesians is our inheritance in Christ.
अनि हामीले त्यहाँ के हेरेका थियौँ भने येशू ख्रिस्टमा मात्र हाम्रो उत्तराधिकार छ।
And he shows us how that we have been raised up into heavenly places in Christ.
अनि हामीले त्यहाँ हेरेका पनि थियौँ कि परमेश्वरले कसरी हामीलाई चाहिँ ख्रिस्टमा हुर्काउनु भएको छ त्यो पाउनको निम्ति भन्ने विषयमा पनि हामीले हेरेका थियौँ।
And how God has given certain gifts to the church
अनि कसरी परमेश्वरले चाहिँ मण्डलीलाई त्यहाँ केही वरदानहरू, उपहारहरू दिनुभएको छ भन्ने कुरा पनि हेरेका थियौँ।
to help the church mature, grow, and be strong.
अनि जसले गर्दाखेरि मण्डली चाहिँ बलियो र परिपक्व चाहिँ हुन सकोस् भनिकन।
So now, from the middle of chapter 4, the Apostle Paul is looking at some more practical things.
अनि अब चाहिँ हामी यो अध्याय 4 को बीच भागदेखि पावलले चाहिँ यहाँ केही व्यवहारिक कुराहरू गरिरहेका छन्, व्यवहारिक शिक्षाहरू दिइरहेका छन्, जुन विषयमा हामी यहाँ हेर्नेछौँ, जुन विषयलाई।
In verse 17, it says that we should not walk as other Gentiles walk in the vanity of their mind.
अनि जस्तै कि 17 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको छ भने, अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाई दिन्छु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको यथार्थमा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो अथवा नहिँड भनेर भनिएको छ।
So what Paul is going to do is he has told us our incredible inheritance in Christ.
अनि पावलले चाहिँ यहाँ के भन्दछन् भने परमेश्वरले कसरी हामीलाई चाहिँ उहाँको उत्तराधिकार येशू ख्रिस्टमा राख्नु भएको छ भन्ने कुरा सिकाएका छन्।
Now he is telling us that we should walk in line with the Word of God.
अनि अब हामीले त्यो कुरा सिकिसकेपछि यहाँनिर पावलले हामीलाई चाहिँ येशू ख्रिस्टमा अब हामी कसरी एकदमै एउटा तैनात भएर हामी हिँड्नुपर्छ, एउटा एक परिधिमा हामी हिँड्नुपर्छ भन्ने कुरा सिकाइरहेका छन्।
There is no use in knowing all these things in our head if our life does not speak and do the same thing.
अनि कतिपटक चाहिँ हामीलाई चाहिँ जुन कुरा सिकाइएको छ त्यो कुरा चाहिँ हाम्रो दिमागमा मात्र राख्ने, तर हाम्रो हिँडाइ चाहिँ ठिक भएन भने त्यो सिकाएको कुनै पनि अर्थ हुँदैन।
He says straight away that you're not to live like the other nations.
अनि वास्तवमा यसलाई एउटा भनौँ न डाइरेक्ट रूपमा भन्नुपर्दाखेरि अरू राज्यहरू अथवा अरू व्यक्तिहरू जसरी जिउँछन् त्यसरी हामी जिउनु हुँदैन भन्नु हो।
You have a new inheritance and you are to live according to the ways of Christ.
अनि अब हामीले चाहिँ नयाँ उत्तराधिकार पाएका छौँ भने हामी चाहिँ येशू ख्रिस्टमा उहाँको बाटो अनुसार नयाँ प्रकारले हामी वचनले सिकाए अनुसार हिँड्नुपर्छ, जिउनुपर्छ।
In verse 20, he says, but you have not so learned Christ.
अनि 4 अध्याय 20 पदले भन्दछ, अब त हामी ख्रिस्टलाई तिनीहरूकै यसरी जानेका छैनौँ।
And in verse 21, it talks about how we've been taught by him as the truth is in Jesus.
अनि 21 पदले भन्दछ कसरी हामी चाहिँ सिकाएका छौँ, जुन येशू ख्रिस्ट सत्य हुनुहुन्छ भन्ने कुरा हामीलाई कसरी सिकाइएको छ त्यो चाहिँ हामी जान्नुपर्छ।
Right? So we can learn things from Christ because Christ wants to teach us.
अनि हामीले चाहिँ येशू ख्रिस्टबाट सिक्नुपर्छ किनभने ख्रिस्टले तपाईँ र मलाई सिकाउन चाहनुहुन्छ।
Let me ask this question. Is Christ teaching you?
अनि म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, के ख्रिस्टले तपाईँलाई सिकाइराख्नु भएको छ?
Are you learning to live according to the life of Jesus?
अनि के हामी चाहिँ येशू ख्रिस्टको जीवन अनुसार आफूले आफ्नो जीवन यापन गरिरहेका छौँ अथवा जिरहेका छौँ?
So he gives us some examples.
अनि उनले चाहिँ यहाँ केही उदाहरणहरू पनि दिन्छन्।
And he talks in verse 22 about taking off the old man.
अनि 22 पदमा भन्दछ जुन हाम्रो पुरानो मनुष्य त्योलाई चाहिँ निकाल्नु भनेर सिकाउँदछ।
The old man is like a dirty old coat. We are to take it off and throw it away.
अनि पुरानो जीवन अथवा पुरानो मानिस भनेको त्यस्तो हो जुन चाहिँ एउटा हाम्रो एकदमै त्यो फोहोर र गन्दा कपडा लगाएको जस्तै हो, जुन कपडालाई हामीले निकालेर फाल्नु पर्ने हुन्छ, एकातिर पन्छ्याउनु पर्ने हुन्छ।
So we are to put off the old behavior.
अनि हामीले चाहिँ के गर्नुपर्छ त, हाम्रा पुराना आचरणहरू, बानी व्यवहारहरूलाई हामीले हटाउनु पर्छ।
And then in verse 24, it says that we should put on the new man.
अनि 24 पदले भन्दछ अब चाहिँ हामी के गर्नुपर्छ त, नयाँ मानिसलाई हामीले पहिरिनुपर्छ।
Right, so we put away the old, we put on the new.
अनि अब के गर्छौँ त, हामी पुरानो कुरालाई अथवा पुरानो मानिसलाई निकाल्छौँ र नयाँ मानिसलाई पहिरिन्छौँ।
And he gives examples of this in verse 25.
अनि 25 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर यसको राम्रो उदाहरण दिएका छन्।
Put away, put off lying, but speak every man truth with his neighbor. So you put off lying and you put on truth.
अनि यहाँ के भन्दछ भन्दाखेरि झुट कुराहरू सबैलाई त्याग्ने र आफ्नो छरछिमेकीसँग चाहिँ सत्य कुरा बोल्नु, अथवा चाहिँ त्यो झुट कुरालाई हामीले त्याग्ने र सत्य कुराको पहिरन गर्नु।
In verse 27, it says that if we were a thief, we should stop stealing, we should put it off.
अनि जस्तै हामीले 27 पदलाई हेऱ्यो भने के भन्छ भने त्यहाँ यदि हामीलाई लाग्छ कि यो चाहिँ के अरे चोर्नु गलत हो भनेर भन्छौँ भने हामीले त्यहाँ रोक्नुपर्छ चोर्नुलाई।
So put off stealing and in its place, put on an honest day's work.
अनि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि चोर्ने कुरा गलत हो भने त्यो कुरालाई हामीले के गर्नुपर्छ, आफ्नो जीवनबाट हटाउनुपर्छ र सत्य कुरा अनि एउटा इमान्दारीलाई चाहिँ हामीले पहिरिनुपर्छ।
In verse 29, it tells us to put away, put off all corrupt communication which comes out of our mouth.
अनि 29 पदले भन्दछ हामीले जुन बोल्ने नराम्रो ती शब्दहरू बोली वचन छ त्यसलाई हामीले के गर्नुपर्छ, हटाउनुपर्छ अथवा उतार्नुपर्छ र सही कुरालाई हामीले चाहिँ धारण गर्नुपर्छ।
So we put away bad words and we put on, verse 29, that which is good, so that it may edify and minister grace to others.
अनि त्यसपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि पुरानो जुन हाम्रो नराम्रो बोल्ने यदि बानी छ भने, नराम्रो शब्दहरू बोल्ने बानी छ भने त्यसलाई हामीले हटाउनु पर्यो र अब नयाँ कुन शब्दले पहिरन गर्नु पर्यो त हामीले राम्रो मिठो बोली वचन जसले चाहिँ सुन्नेलाई अनुग्रह मिलोस् र अनि परमेश्वरको महिमा हुने काम होस्।
So you see that it's like we are having a change of clothing.
अनि यहाँ हेर्नुहुन्छ तपाईँले, यदि यो उदाहरणलाई हामीले हेऱ्यौँ भने हामीले जुन कपडा चाहिँ फेरबदल गर्ने काम गर्छौँ नि त्यस्तै कुरा यहाँ देखिन्छ।
We are putting off the old and putting on the new.
अनि के त भन्दाखेरि पुरानो कपडालाई हामीले छराएर राख्ने र नयाँ कपडा लगाउनु जस्तै छ।
And of course, Paul gives other examples as well.
अनि यहाँ चाहिँ पावलले अरू उदाहरणहरू पनि दिन्छन्।
Chapter 5, verse 8, it says, you were once darkness, but now you are light in the Lord.
अनि एफिसी 5 अध्यायको 8 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ लेख्दछ, उनले भन्दछन्, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ, ज्योतिका सन्तान झैँ हिँडडुल गर।
So we are to live in the light, to walk as children of light.
अनि अब के त भन्दाखेरि हामी चाहिँ ज्योतिमा छौँ, ज्योतिमा हिँड्छौँ अनि उहाँका सन्तान जस्तै हामी हिँड्छौँ।
So you can see that there are many guidelines as to how Christians should live.
अनि यहाँ हामीले हेऱ्यौँ भने चाहिँ त्यस्ता थुप्रै प्रकारको उदाहरणहरू अथवा मार्ग निर्देशनहरू हामीले देख्छौँ कि हामी कसरी एउटा असल क्रिस्चियन जीवन जिउन सक्छौँ भन्ने मार्ग निर्देशनहरू हामीले यहाँ देख्दछौँ।
Now, We are not Christians because we try and live like this.
अनि यहाँ अर्को कुरा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हामी चाहिँ असल एउटा जीवन जिएको कारणले असल प्रकारको विश्वासी बन्न खोज्ने होइन, अथवा चाहिँ हामी असल विश्वासी भएको कारणले असल प्रकारले हिँड्ने होइन।
We are Christians because of what Christ has done in us, and because of what he has done in us, we can now start to live the Christian life.
अब चाहिँ हामी यस कारणले चाहिँ असल जीवन जिउनुपर्छ अथवा क्रिस्चियन जीवन जिउनुपर्छ, किनभने येशू ख्रिस्टले हाम्रो जीवनमा ती असल कामहरू गर्नुभएको छ। त्यस कारणले हामीले असल क्रिस्चियन जीवन जिउनुपर्छ।
And one of the ways we can really do that is in verse 18, where it talks about being filled with the Spirit.
अनि एउटा हामीले चाहिँ असल जीवन जिउने तरिका हामी 18 पदमा हामीले हेर्छौँ कि पवित्र आत्माले भरिपूर्ण भइकन।
If you were a drunkard, don't get drunk with wine, but be filled with the Spirit.
अनि यदि हामी चाहिँ साँच्चै त्यो पियक्कडपन प्रकारले हामी हिँड्छौँ भने त्यसलाई हामीले त्याग्नुपर्छ। यहाँ के भन्छ भने दाख मदले नमात्यौ तर पवित्र आत्माले भरियौ।
And that word is go on being filled every day.
अनि त्यो शब्दलाई हामीले हेऱ्यौँ भने चाहिँ त्यो भरिपूर्ण हुने कुरा चाहिँ प्रत्येक दिन हो, हरेक दिन हामी भरिनुपर्छ।
Again, it is no good saying, I was filled with the Holy Spirit 5 or 10 years ago.
अनि यहाँ चाहिँ यसरी भन्दैनन् उनले चाहिँ म चाहिँ पवित्र आत्माले 5 वर्ष अथवा 10 वर्ष पहिला भरिएको थिएँ भनेर भन्दैनन्।
Word of God says we must be filled today, not relying on an experience in the past.
अनि यहाँ परमेश्वरको वचनले हामीलाई के भन्दछ भने आज भरियौ भन्दछ। यो चाहिँ हामीले बितेको कुरामा चाहिँ रहेर होइन, तर आज भरियौ।
So we are to be filled with the Holy Spirit.
त्यसकारणले हामीलाई चाहिँ पवित्र आत्माको भरिपूर्ण हुन भनेर भनिएको छ।
Speaking to ourselves, verse 19, in psalms and hymns, spiritual songs, singing and making melody in your heart to the Lord.
अनि 19 पदले यसरी बताउँदछ, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले परमप्रभुको निम्ति गाउँदै र धुन निकाल्दै।
Again, we don't sing to try and be filled with the Holy Spirit, but because we are filled with the Holy Spirit, then we will sing.
Can you break down that, please?
So once again, we don't sing so that we might be filled with the Holy Spirit,
अनि हामी चाहिँ यहाँ चाहिँ यस कारणले गाउँदैनौँ ताकि हामी पवित्र आत्माले भरियौँ भनेर।
but because we are filled with the Holy Spirit, then we shall sing.
अनि त्यस कारणले हामी चाहिँ भजन गीत गाउँछौँ किनभने हामी पवित्र आत्माले भरिएका छौँ।
And it is good to sing to the Lord.
अनि परमप्रभुको निम्ति गाउनु चाहिँ एकदमै असल कुरा हो।
So we've looked at some practical examples of behavior of a Christian.
अनि हामीले भर्खरै एउटा क्रिस्चियनहरूको अथवा विश्वासी जीवनको आचरणहरू कस्तो हुनुपर्छ, व्यवहारहरू कस्तो हुनुपर्छ भन्ने एउटा व्यवहारिक उदाहरणहरू हामीले हेऱ्यौँ भर्खरै।
Now we are going to look at three areas in which we should let the life of Christ affect our relationship.
Excuse me, Roger, I'm not hearing you properly. Can you raise your mic volume a little bit higher?
I'll try and
I'm sorry.
I put it on maximum, but I'll try and come closer to the phone. Right. So now we're going to look at three things, three areas of relationships which the Word of God teaches us.
अनि अब चाहिँ हामी तीनवटा ती आधारहरूलाई हेर्नेछौँ, जुन आधारमा हामी विश्वास जीवन जिउनुपर्छ, जुन वचनले हामीलाई सिकाउँदछ, ती तीनवटा आधारहरूलाई हामी यहाँ हेर्नेछौँ।
Those three areas are marriage, the family, and the place of work.
अनि ती तीनवटा क्षेत्रहरू चाहिँ विवाह, marriage and what was the two more?
Marriage, the family, and the place of work.
अनि हामी चाहिँ के अरे विवाह अनि त्यसपछि चाहिँ हाम्रो काम गर्ने क्षेत्र या
And the place of work.
अनि हामी काम गर्ने क्षेत्र ठाउँ।
So first, we'll look at how the Word of God teaches us to live in our marriages.
अनि अब चाहिँ हामी परमेश्वरको वचनले हामीलाई एउटा वैवाहिक जीवनमा कसरी काम गर्नुपर्छ भन्ने कुरा जुन सिकाउँदछ त्यसलाई हामी हेर्नेछौँ।
And first of all, he has a word for the wives in chapter 5, verse 22.
अनि अब हामीले यहाँ हेऱ्यौँ भने पहिला सुरुमा चाहिँ श्रीमतीको लागि यहाँ वचन छ, यदि 22 पदमा हामीले हेऱ्यौँ भने।
So wives, if you want to know how you should live in your marriage as a Christian, this verse tells us.
अनि श्रीमतीहरू, तपाईँले यो पद हेर्नुपर्छ, तपाईँहरू कसरी आफ्नो वैवाहिक जीवन जिराख्नु भएको छ भन्ने कुरा यो पदबाट हामीले हेर्नुपर्छ।
And it tells wives to submit themselves to their own husbands as unto the Lord.
अनि यहाँनिर भन्दछ पत्नीहरूले चाहिँ आफ्नो श्रीमानहरूको अधीनमा बस्नुपर्छ, जसरी चाहिँ आफ्नो परमेश्वरको अधीनमा बसेको जसरी।
Why should wives submit themselves?
किन चाहिँ श्रीमतीहरूले आफ्नो श्रीमानको अधीनमा रहनुपर्छ अथवा आफूलाई किन श्रीमानको अधीनमा राख्नुपर्छ?
Because the husband, verse 23, is the head of the wife.
किनभने श्रीमान चाहिँ पत्नीको शिर हुन्।
He is the head of the wife, even as Christ is the head of the church.
उनी चाहिँ आफ्नो पत्नीको शिर हुन्, जसरी ख्रिस्ट चाहिँ मण्डलीको अथवा चर्चको शिर हुनुहुन्छ।
Now, in the church, we submit ourselves to Christ.
अनि जब चाहिँ मण्डलीले चाहिँ आफूलाई ख्रिस्टको अधीनमा राख्छ,
But in the marriage, the wife submits to the husband.
अनि विवाहमा चाहिँ के हुन्छ भने श्रीमतीले चाहिँ आफूलाई चाहिँ श्रीमानको अधीनमा राख्नुपर्छ।
Because your marriage is a picture of Christ and the church.
अनि किनभने तपाईँको विवाह चाहिँ के हो त भन्दाखेरि ख्रिस्ट र मण्डलीको एउटा तस्बिर हो।
If you are always arguing, husband and wife, then that does not give a good picture.
अनि जब तपाईँ श्रीमान र श्रीमती जहिले पनि केही कुरामा एकदमै झगडा गरिराख्नुहुन्छ, आर्ग्यु गर्नुहुन्छ, त्यसले चाहिँ एउटा राम्रो उदाहरण देखाउँदैन।
But if the wives submit themselves, supporting their husband,
अनि जब चाहिँ श्रीमतीले आफूलाई चाहिँ श्रीमानको अधीनमा राखेर जब उसले चाहिँ आफ्नो श्रीमानलाई सहयोग गर्छ,
giving their strength to help their husband in the family, in work, or in the ministry,
अनि जसै उहाँले चाहिँ श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई मद्दत गर्दै आफ्नो परिवारमा अथवा चाहिँ छोराछोरीमा अथवा चाहिँ सेवकाईमा जब उनले एकदमै एउटा भनौँ न शक्तिशाली रूपमा सहयोग गर्छिन् भने,
then all of this will give a good picture of Christ and the church.
अनि यो सबै कुराले चाहिँ ख्रिस्ट र मण्डली प्रतिनिधित्व गर्ने राम्रो तस्बिर देखाउँदछ।
But then in verse 25, there is a word to husbands.
अनि फेरि हामीले 25 पदमा हेऱ्यौँ भने त्यहाँ चाहिँ श्रीमानको लागि यहाँ चाहिँ वचन छ।
It says that husbands, you are To love your wives.
अनि यहाँ भन्छ, पति हो तिमीले आफ्नो श्रीमतीलाई अथवा पत्नीलाई प्रेम गर।
How are you to love your wife?
अनि तपाईले कसरी आफ्नो श्रीमतीहरूलाई प्रेम गर्नुहुन्छ?
You are to love your wife even as Christ also loved the church.
अनि तपाईहरूले चाहिँ यस प्रकारले प्रेम गर्नुपर्छ जसरी ख्रीष्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ।
That is a very high standard.
अनि त्यो चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ एकदमै त्यो उच्च एउटा प्रकारको स्ट्यान्डर्ड हो अथवा चाहिँ उच्च प्रकारको प्रेम हो।
We can say that, well, I love my wife in the way that my neighbor loves his wife.
अनि हामीले भन्न सक्छौँ, मैले मेरो श्रीमतीलाई प्रेम गर्छु जसरी मेरो छरछिमेकीले पनि आफ्नो श्रीमतीलाई प्रेम गर्छन्।
But it doesn't say that. We're to love our wives as Christ loved the church.
तर यहाँ वचनमा चाहिँ त्यस्तो भन्दैन। यहाँ चाहिँ कसरी भन्दछ भने तिमीले आफ्नो श्रीमतीलाई यस प्रकारले प्रेम गर जसरी ख्रीष्टले आफ्नो मण्डलीलाई प्रेम गर्नुहुन्छ।
So here is the wife submitting herself to the husband.
अनि यहाँ चाहिँ के छ त भन्दाखेरि श्रीमती हुनुहुन्छ जसले आफूलाई आफ्नो श्रीमानको अधीनमा राख्नु भएको छ।
And here is the husband loving the wife.
अनि यहाँ चाहिँ श्रीमान हुन्छ जसले आफ्नो श्रीमतीलाई प्रेम गरिराख्नुहुन्छ।
And that which was two different people have now become one.
अनि अब चाहिँ हामी के यहाँ हेर्छौँ भने दुई प्रकारको व्यक्तिहरू तर अब के भए त एक भए।
And this unity is what we see in Genesis chapter 2.
अनि यो एकतालाई हामीले चाहिँ उत्पत्ति 2 अध्यायमा देख्छौँ।
You remember the story, God made Adam.
अनि तपाईँलाई थाहा छ त्यो कथा जुन चाहिँ परमेश्वरले आदमलाई सृष्टि गर्नुभयो।
And then God said, it's not good that man is alone. We need to make a companion for him.
अनि परमेश्वरले चाहिँ के भन्नुभयो भन्दाखेरि मानिस चाहिँ एक्लो रहन असल छैन, ठिक छैन, त्यस कारणले उनको सहयोगीको लागि एउटा व्यक्ति बनाऊ अथवा मानिस बनाऊ।
And God made all the animals to pass by, but none were suitable.
अनि परमेश्वरले चाहिँ सबै ती जनावरहरूलाई बनाउनु भयो, सृष्टि गर्नुभयो, जो चाहिँ आदमको छेउबाट सबै गए तर कोही पनि त्यहाँ रोकेनन्।
So God put Adam to sleep and he took out a rib.
त्यसपछि चाहिँ परमेश्वरले आदमलाई निद्रामा पार्नुभयो र एउटा करङ निकाल्नुभयो।
Just one rib, not two or three.
अनि यहाँ चाहिँ एउटा दुईटा या तिनटा भनेको छैन, एउटा मात्रै करङ।
And with the one rib, he made a woman.
अनि उहाँले चाहिँ त्यो एउटा करङबाट स्त्री बनाउनु भयो।
And when Adam woke up, he said, this is bone of my bone and flesh of my flesh.
अनि जब चाहिँ आदम चाहिँ त्यो निद्राबाट बिउजिन्छ अनि उसले के भन्छ भने मेरै मासुको मासु, मेरै हड्डीको हड्डी भनेर भन्दछ।
He says, for this reason, a man will leave his father and mother and be joined to his wife, and those two will be one flesh.
अनि त्यस कारणले चाहिँ मानिसले आफ्ना मातापितालाई छोड्छ र आफ्नो श्रीमतीसँग बस्छ अनि उनीहरू चाहिँ एक हुन्छन् भनेर बताउँदछ।
That's true for marriage.
अनि त्यो चाहिँ विवाहको सत्यता हो।
But it's also true in the church.
अनि त्यो चाहिँ विवाहको साथसाथमा मण्डलीमा पनि सत्यता हो।
We are to leave the things of our first birth far behind.
अनि हामीले के गर्नुपर्छ त भने जुन हाम्रो पहिला हाम्रो जीवनमा आएका कुराहरू छ, जन्मिएका कुराहरू सबैलाई हामीले छोड्नुपर्छ, त्याग्नुपर्छ।
We are to leave behind the things of our old life.
अनि हामीले हाम्रा जीवनका ती पुराना जीवनलाई, हाम्रो जीवनमा भएका ती पुराना बानी बेहोरलाई हामीले सबैलाई त्याग्नुपर्छ, छोड्नुपर्छ।
So you leave what is natural
अनि हामीमा जे कुरा सत्य छैनन् त्यो कुराहरूलाई हामीले त्याग्नुपर्छ, छोड्नुपर्छ।
And you join with Christ in that which is spiritual.
अनि अब हामी के गर्नुपर्छ, ती पुराना कुराहरूलाई त्यागिकन ख्रिस्टमा हामी जोड्नुपर्छ, जुन चाहिँ त्यो सत्यता, जुन सत्य कुरा हो, सत्यतासँग जोड्नुपर्छ हामी।
We don't take our old things, our old life into the church.
अनि अब हामी चाहिँ हाम्रो पुरानो जीवन अनि पुरानो कुराहरूलाई हामी मण्डलीमा लिएर आउन सक्दैनौँ।
We leave it behind.
ती सबै कुरालाई हामीले छोड्नुपर्छ, त्याग्नुपर्छ।
And as he says in verse 32, this is a great mystery, but I speak concerning Christ and the church.
I'm sorry, can you repeat that again, please?
Yeah, just if you could just read verse 32.
32?
Yeah.
Okay. 32 पदले यसरी भन्दछ, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु।
Amen. We leave the old and we are joined by Christ into the new life of the church.
Amen. अनि हामीले के गर्छौँ भने हाम्रा पुराना सबै आचरणहरूलाई छोड्छौँ। अब चाहिँ हामी मण्डलीमा ख्रिस्टद्वारा नयाँ आत्मिक कुरामा हामी जुट्छौँ।
So those are some words concerning marriage.
अनि त्यहाँ केही कुराहरू थिए जुन चाहिँ विवाहलाई दर्शाउँदथ्यो,
The second area of relationship concerns family.
छुट्याउँदथ्यो। अनि दोस्रो क्षेत्र भनेको चाहिँ परिवार हो।
Right, we see this in chapter 6 and verse 1 to 4.
अनि यो कुरा चाहिँ हामीले अध्याय 6 मा हामी हेर्छौँ, 1 देखि 4 पदलाई हामीले पढ्यौँ भने।
And it gives, first of all, a word to children.
अनि यहाँ चाहिँ हामीले हेर्छौँ सबभन्दा पहिला परमेश्वरले बच्चा बच्चीहरूलाई, छोराछोरीहरूलाई वचन दिनुहुन्छ।
It says, children, obey your parents in the Lord.
अनि यहाँ के भन्नुहुन्छ भने बच्चाहरू जहिले पनि आफ्नो माता पिताको अधीनमा बस्नुपर्छ अथवा आज्ञा पालन गर्नुपर्छ, त्यो चाहिँ परमेश्वरमा रहेर।
Our obedience to parents can only be in the Lord.
अनि किनभने हाम्रो आमा बुवालाई आदर गर्ने कुरा चाहिँ परमप्रभुमा रहेर मात्र हुन्छ।
For example, if your parents tell you to steal something, that is not in the Lord, and you can't do it.
अनि जस्तै उदाहरणको लागि तपाईँहरूको बुवा आमाहरूले केही कुरा तपाईँलाई बताउनुहुन्छ, केही कुराहरू, you said skill, right?
If your parents tell you to steal something, that is not in the Lord, and it is not right.
Okay. अनि तपाईँको बुवा आमाहरूले मानव केही कुराहरू चोर्नुहुन्छ जुन चाहिँ वास्तवमा त्यो प्रभुको बाटो होइन अथवा प्रभुले गर्नुहुन्न, त्यो वास्तवमा सही कुरा होइन।
But if the parents tell you to go to church, to read your Bible, to pray, that is in the Lord, and it's something we should do.
Sorry, I misinterpret that the first phrase. I said, steal.
Okay.
You said tell, right? Said your parents tell.
If your parents tell you to steal, then you can't do that.
Okay. Right, okay. Sorry, माफ गर्नुलाई मैले अलिकति बुझ्न गाह्रो भएर समस्या भयो।
Yeah.
यदि तपाईँको बुवाहरूले चाहिँ चोर्नु चाहिँ ठिकै हो भनेर सिकाउँछन् भने त्यस्तो नगर्नु होला, किनभने त्यो चाहिँ वास्तवमा प्रभुबाट होइन र त्यो असल कुरा होइन। तर जुन कुरा ठिक हो, प्रभुमा राम्रो कुरा हो भनेर सिकाउनुहुन्छ भने हामीले त्यो गर्नुपर्छ। Yeah, go ahead.
Then it says, thank you. Then it says in verse 4, it talks to fathers, don't provoke your children to discouragement.
अनि यहाँनिर चाहिँ 4 पदमा चाहिँ बुवाहरूको विषयमा भन्दछ कि आफ्नो छोराछोरीलाई रिस नउठाऊ, तिनीहरूलाई चाहिँ धेरै रिस नउठाऊ भनेर बताउँदछ।
Don't get angry with your children, but bring them up in the nurture and admonition of the Lord.
अनि के भन्दछ भन्दाखेरि आफ्नो छोराछोरीहरूमाथि जहिले पनि तिमीहरू नरिसाऊ, तर प्रभुमा तिनीहरूलाई चाहिँ अनुशासनमा अथवा शिक्षामा उनीहरूलाई हुर्काऊ।
How can fathers bring up their children in the nurture and admonition of the Lord?
अनि कसरी चाहिँ एउटा बुवाले आफ्ना छोराछोरीलाई चाहिँ परमेश्वरको स्वभावमा र शिक्षामा हुर्काउन सक्छ?
One way is to read the Bible with your children.
अनि एउटा बाटो चाहिँ कुन हो भने आफ्नो छोराछोरीसँग बसेर बाइबल अध्ययन गर्नु, पढाइ गर्नु, पढ्नु।
Another way is to pray for your children, but also to pray with them.
अनि अर्को बाटो चाहिँ आफ्नो छोराछोरीहरूको लागि प्रार्थना गर्नु र त्यति मात्र होइन, उनीहरूसँगै प्रार्थना गर्नु।
Let your children hear you teach God's word to them every day.
अनि तपाईँहरूको छोराछोरीले चाहिँ तपाईँले हरेक दिन परमेश्वरको कुराहरू सिकाएको तपाईँको छोराछोरीले सुन्न सकुन्, देख्न सकुन्।
Do you remember Timothy in the New Testament?
तपाईँलाई थाहा छ, नयाँ नियममा तिमोथीको विषयमा तपाईँले सुन्नुभएको छ।
He had a grandmother called Lois and a mother called Eunice.
अनि उहाँ चाहिँ लुइसको नाति हुनुहुन्थ्यो।
And both of them taught Timothy when he was still a young boy. They taught him the word.
Sorry, excuse me. What was his mother's name?
The mother's name was Eunice.
Eunice, yeah. Eunice र लुइस भन्ने उहाँको चाहिँ हजुरआमा र आमा हुनुहुन्थ्यो, जोसँग उनी हुर्के।
They taught him the word of God from a young age.
अनि उनलाई चाहिँ परमेश्वरको वचन एकदमै जवानी अवस्थादेखि नै सिकाइएको थियो।
You see this in 2 Timothy chapter 3.
यदि हामीले दोस्रो तिमोथी 3 अध्यायमा हेऱ्यौँ भने हामी त्यहाँ भेट्छौँ।
Chapter 3, verse 15, it says that you from a child have known the Holy Scriptures.
अनि 15 पदमा भन्दछ, तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ।
And just to refer to it, 2 Timothy chapter 1, verse 5, it talks about the and the mother.
या अनि यदि तपाईँले पहिलो तिमोथी 1 अध्यायलाई त्यहाँ हेर्नुभयो भने, दोस्रो तिमोथी 1 अध्यायलाई हेर्नुभयो भने तपाईँले त्यहाँ भेट्नुहुन्छ।
So these people taught Timothy the word of God when he was very young.
अनि यो व्यक्तिहरूले, उहाँहरूले चाहिँ तिमोथीलाई बाल्यकालदेखि नै चाहिँ परमेश्वरको वचन सिकाउनु भएको थियो।
And mothers and fathers, we are to teach our children the word of God. Hello. Hi.
Sorry, we lost you. Yeah.
Yeah, just for a moment.
Yeah.
So as parents, we are to teach our children the word of God.
अनि हामी चाहिँ एउटा आमा बुवा भएको कारणले चाहिँ हामीले चाहिँ जहिले पनि हाम्रा छोराछोरीलाई परमेश्वरको वचन सिकाउनु पर्छ।
Then the third area of relationship concerns the place of work.
अनि तेस्रो क्षेत्र जुन सम्बन्धको हो, त्यो चाहिँ हामीले काम गर्ने क्षेत्र।
When we are working for someone, we must remember that we are a servant of Christ.
अनि हामी चाहिँ कसैसँग अथवा कसैको अधीनमा हामीले काम गर्दैछौँ भने हामीले जहिले पनि यो चाहिँ येशू ख्रिस्टको काम हामीले गरेका छौँ भन्ने प्रकारले हामीले काम गर्नुपर्छ।
And we are showing Christ to our colleagues and also our employer.
अनि हामीले चाहिँ हाम्रो काम गर्ने क्षेत्रमा हाम्रा साथीभाइहरूलाई र हाम्रो मालिकलाई चाहिँ हामीले येशू ख्रिस्टलाई देखाउनुपर्छ हाम्रो कामद्वारा।
So if you work in an office, you are to be like Christ in that office.
अनि मानव तपाईँ कुनै अफिसमा तपाईँ काम गर्नुहुन्छ, तपाईँ चाहिँ त्यहाँ ख्रिस्ट जस्तै भएर काम गर्नुपर्छ।
Or if you work in a school, you are to be like Christ in that school.
अनि मानौ तपाईँ कुनै विद्यालयमा काम गर्नुहुन्छ, तपाईँ त्यहाँ शिक्षक हुनुहुन्छ भने तपाईँ येशू ख्रिस्ट जस्तै भएर त्यहाँ काम गर्नुपर्छ।
Even if you work in the marketplace selling vegetables, you're to be like Christ.
अनि हुनसक्छ तपाईँ कुनै बजार क्षेत्रमा काम गर्नुहुन्छ, कुनै पसलहरू चलाउनुहुन्छ, तरकारीहरू बेच्नुहुन्छ भने पनि तपाईँ त्यहाँ येशू ख्रिस्ट जस्तै भएर काम गर्नुपर्ने हुन्छ।
Being honest with everything that you do.
अनि हामी चाहिँ जहिले पनि इमान्दारी हुनुपर्छ। इमान्दारले सबै कुरालाई मेटाउँदछ।
And not cheating anyone.
अनि हामीले चाहिँ कसैलाई पनि चोर्नु हुँदैन, ढाँट्नु हुँदैन।
And then in chapter 6, verse 9, he has a word for those who are masters or employers.
अनि 9 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने काम गराउनेहरूको लागि अथवा मालिकहरूको लागि यहाँ चाहिँ वचन छ।
He's saying, treat your workers well because you have a master in heaven.
अनि यहाँ चाहिँ मालिकहरूलाई भनिएको छ, तिम्रो काम गर्ने व्यक्तिहरूसँग राम्रो व्यवहार गर, किनभने तिमी माथि पनि अर्को मालिक हुनुहुन्छ।
So in every area, whether it's at home, in the marriage, in the workplace, we are to show Christ.
अनि हाम्रो सबै क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ येशू ख्रिस्टलाई प्रतिनिधित्व गर्नुपर्छ, चाहे हाम्रो विवाह होस्, चाहे हाम्रो काम गर्ने ठाउँ होस्, सबै ठाउँमा।
Then in chapter 6, verse 10, he says, finally.
अनि त्यसपछि चाहिँ 6 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ भन्दछ अन्त्यमा भनेर।
He has one more thing he wants to say.
अनि उनीसँग चाहिँ अझै एउटा केही कुरा छ तपाईँहरूको लागि भन्नको लागि।
He is going to talk about spiritual warfare and putting on the armor of God.
अनि उहाँले चाहिँ आत्मिकी लडाइँको विषयमा यहाँ कुरा गर्नुहुन्छ र ती आत्मिक हात हतियारलाई प्रयोग गर्नेको विषयमा यहाँ भन्नुहुन्छ।
He is doing this because he knows that we have an enemy.
अनि यस कारणले उहाँले यो कुरा भन्दै हुनुहुन्छ किनभने उहाँलाई थाहा छ हाम्रा त्यहाँ शत्रुहरू छन् भनेर उहाँलाई थाहा छ।
The devil is an enemy who wants to steal the truth from us.
अनि दुष्ट चाहिँ त्यो हाम्रो दुष्ट हो। अनि त्यसले चाहिँ हामीबाट चाहिँ सत्य कुराको खोज्न चाहन्छ।
You see, Paul has been teaching all these wonderful things.
अनि पावलले चाहिँ यी एकदमै राम्रा राम्रा कुराहरू सिकाइराख्नु भएको छ।
But the devil wants to take those things away.
तर दुष्टले यी सबै सिकेका कुराहरूलाई हामीबाट निकाल्न चाहन्छ, टाढा राख्न चाहन्छ।
That's why he says in verse 10, finally, my brethren, be strong in the Lord and in the power of his might.
अनि त्यस कारणले चाहिँ पावलले यहाँ 10 पदमा भन्दछन्, अब अन्त्यमा भाइ हो, प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो।
God wants you to stand.
अनि परमेश्वरले तपाईलाई चाहिँ एकदमै बलियो भएर उभिएको चाहनुहुन्छ।
The devil wants you to fall.
अनि दुष्टले जहिले पनि हामीलाई खसाउन चाहन्छ।
God wants us to stand, and he has given us armor.
अनि परमेश्वरले चाहिँ हामी चाहिँ एकदमै बलवान भएर चाहिँ एकदमै उभिएको खडा भएको चाहनुहुन्छ र त्यस कारणले उहाँले हामीलाई हात हतियार दिनुभएको छ।
And there are 6 pieces of the armor of God.
अनि परमेश्वरका हात हतियारहरू चाहिँ 6 भागमा दिनुभएको छ।
But we are not just to take one or two of them, we are to take the whole armor of God.
अनि हामी यही 6वटा हात हतियारमा चाहिँ एउटा या दुईवटा मात्र प्रयोग गर्ने होइन, तर हामीले यी 6वटा सबै हामीले लिनुपर्छ।
You see in verse 13 it says, "Take the whole armor of God so you may be able to stand in the evil day."
अनि 13 पदलाई हेर्नुभयो भने यहाँ के भन्दछ भने, सारा हात हतियार उठाओ र खराबी दिनको सामना गर्न सक।
So we are to take every piece of that armor of God.
अनि हामीले के गर्नुपर्छ त भन्दाखेरि परमेश्वरले दिनुभएको ती हात हतियारको सबै पिसहरूलाई, भागहरूलाई हामीले चाहिँ लिनुपर्छ।
As I said, there are six pieces of armor.
अनि हामीले हेऱ्यौँ, जस्तै मैले भने ती हात हतियारका छवटा भागहरू छन्।
The first is in verse 14.
अनि पहिलो भाग भनेको चाहिँ 14 अध्यायमा छ।
It talks about putting on the belt of truth.
अनि पहिलो भनेको चाहिँ त्यो सत्यको पेटी लिनु हो।
The belt goes around our middle.
अनि जहिले पनि त्यो बेल्ट चाहिँ हाम्रो मध्य भागमा अथवा बीच भागमा जान्छ।
The belt holds everything together.
किनभने त्यो पेटीले चाहिँ सबै कुरालाई एकैपटक समातेर राख्न सक्छ।
If we did not have the belt, we would not be able to attach anything else.
अनि जसै यदि हामीसँग चाहिँ मानिसहरूसँग चाहिँ पेटी छैन भने हामी चाहिँ अरू कुरा चाहिँ बाँधेर एकै ठाउँमा राख्न सक्दैनौँ।
And the belt is the truth.
अनि त्यो पेटी भनेको के हो त? सत्य हो।
If we don't speak the truth, it will mean that things will fall off us, fall down.
अनि त्यो सत्य, त्यो पेटीले यदि सत्य कुरा हामीले सत्य कुराले सबै कुरालाई बाँधेनौँ भने सबै कुरा के हुन्छ त? बिग्रिन्छ, भत्किन्छ।
We need the truth to hold things together.
त्यस कारणले चाहिँ हामीलाई त्यो सत्यको आवश्यकता पर्छ जसले सबै कुरालाई बाँधेर राख्छ।
If we don't live in the truth, our lives will fall apart.
अनि यदि हामी सत्यतामा जिउँदैनौँ भने हाम्रा जीवनका सबै कुराहरू, जीवनका ती सबै थोकहरू छरपष्ट हुनेछ, झर्नेछ।
So this is the first one he mentions, the belt of truth.
अनि यो चाहिँ पहिलो हतियार हो जुन चाहिँ सत्यको पेटी हो।
Make sure you put it on and it is tight around you.
अनि तपाईँले चाहिँ यसलाई चाहिँ बाँध्नुहोस् र राम्रो प्रकारले बाँध्नुहोस्।
The second one is also in verse 14.
अनि दोस्रो चाहिँ 14 पदमा छ।
It says, "Put on the breastplate of righteousness."
अनि धार्मिकताको छाती पाता लगाओ भनेर भन्दछ।
Let righteousness be a breastplate which covers all the important parts of the body.
अनि यो धार्मिकताको छाती पाताले चाहिँ, धार्मिकताले चाहिँ हाम्रो जुन यो छाती पाता हुन्छ त्यो लगाएर हाम्रो सबै कुरालाई सुरक्षित राखोस्।
We need a breastplate to protect our body.
अनि हामीलाई चाहिँ त्यो छाती पाता चाहिन्छ जसले हाम्रो शरीरको सुरक्षा गर्छ।
It says that this breastplate is righteousness.
अनि यो छाती पाता चाहिँ के को त हो भन्दाखेरि धार्मिकताको हो।
If we do righteousness,
यदि हामी चाहिँ धार्मिक क्रियाकलाप गर्छौँ भने,
if we speak righteousness,
अनि हामी यदि धार्मिक भाषा हामी बोल्छौँ भने,
if we live in righteousness,
यदि हामी धार्मिकतामा जिउँछौँ भने,
it will protect us from all things.
अनि यसले चाहिँ हामीलाई सबै पापबाट सुरक्षा गर्छ।
If we are not righteous, our protection is gone.
यदि हामी धर्मी भएनौँ भने हाम्रा ती छाती पाताहरू अथवा चाहिँ हाम्रो सुरक्षाहरू सबै जान्छ, हट्छ हामीबाट।
So put on righteousness like a breastplate.
त्यस कारणले चाहिँ धार्मिकतालाई एउटा छाती पात्रको रूपमा चाहिँ लगाउनुहोस्।
The third piece of the armor is in verse 15.
अनि तेस्रो भाग जुन चाहिँ हात हतियारको भाग हो, त्यो चाहिँ 15 पदमा छ।
They are the shoes of the preparation of the gospel of peace.
अनि त्यो चाहिँ के हो त भन्दाखेरि मिलापको सुसमाचारलाई तयारी गर्ने जुत्ता हो।
These are shoes that we put on our feet.
अनि यो जुत्ता हो जुन चाहिँ हामीले आफ्नो खुट्टामा लगाउँछौँ।
And wherever we go, wherever we walk, we carry peace with us.
अनि जब हामीले यो जुत्ता लगाउँदछौँ, त्यसपछि हामी जुन ठाउँमा जान्छौँ, जता पनि हामी हिँड्छौँ, हामीले शान्तिलाई बोकेर हिँड्छौँ।
We are messengers of the gospel of peace.
अनि हामी चाहिँ सुसमाचारको शान्तिका मेसेन्जर हौँ अथवा सन्देशवाहकहरू हौँ।
And whatever place we visit, we can take the gospel of peace with us.
अनि हामी जुनसुकै स्थानमा जान्छौँ, हामी चाहिँ शान्तिको सुसमाचारलाई बोकेर जान्छौँ।
The fourth thing is in verse 16.
अनि चौथो कुरा चाहिँ 16 पदमा छ।
It talks about the shield of faith.
अनि यसले चाहिँ के कुरा गर्छ भने विश्वासको ढालको कुरा गर्दछ।
We are to hold the shield of faith in front of us.
अनि हामीले चाहिँ हाम्रो अगाडि चाहिँ त्यो विश्वासको ढाललाई बोक्नुपर्छ।
Why do we need the shield of faith?
अनि हामीलाई चाहिँ यो विश्वासको ढालको आवश्यकता किन पर्छ?
Because the enemy is shooting arrows of fire against us.
अनि किनभने त्यो दुष्टले के गर्छ त भन्दाखेरि हामीलाई चाहिँ त्यो बाणले, तीरले चाहिँ, आगोको तीरले हामीलाई हानिरहेको छ।
The arrows of fire of the enemy, they are words.
They are
They are words.
word.
Words.
Okay. अनि जुन त्यो दुष्टका ती आगोका तीरहरू के हुन् त भन्दाखेरि शब्दहरू हुन्।
The enemy will say something like, God does not love you.
अनि जस्तै कि उदाहरणको लागि चाहिँ उसले के भन्छ त भन्दाखेरि परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्न।
The enemy will say, God does not care.
अनि त्यो दुष्टले के भन्छ त भन्दाखेरि, हाम्रो दुश्मनले के भन्छ भने परमेश्वरले तिम्रो ख्यालै राख्नुहुन्न।
These are arrows of fire.
अनि यी सबै के हो त भन्दाखेरि ती आगोका तीरहरू हुन् जुन चाहिँ हामीतिर आइरहेको छ।
And if they hit us, they will do much harm.
अनि जब ती शब्दहरूले, ती तीरहरूले हामीलाई हान्छ, त्यसले चाहिँ हाम्रो जीवनमा झन् एकदमै कठिन परिस्थिति लिएर आउँदछ।
But if we have faith and believe the word of God, those arrows will not hit us.
अनि जब चाहिँ हामीले विश्वास गर्छौँ र वचनमाथि हामी दृढ रहन्छौँ भने ती तीरहरूले हामीलाई केही पनि असर गर्न सक्दैन।
So when the enemy says, God does not love you, you can say, God does love me. I believe it.
अनि जस्तै मानौ दुष्टले चाहिँ हामीलाई भन्छ कि परमेश्वरले तिमीलाई माया गर्नुहुन्न भनेपछि तपाईँले भन्नुपर्ने हुन्छ, हो होइन, त्यस्तो होइन, म विश्वास गर्छु परमेश्वरले मलाई माया गर्नुहुन्छ, म यो कुराको एकदमै दृढ रूपमा विश्वास गर्छु भनेर भन्न सक्नुपर्छ।
And in that way, we are refusing the lies of the enemy.
अनि त्यो गर्यौँ भने हामीले ती दुष्टका ती झुटा कुराहरूलाई के गर्छौँ त हामी गलत साबित गर्छौँ।
We are putting out all the arrows of fire.
अनि हामीले चाहिँ ती सम्पूर्ण आगोका तीरहरूलाई के गर्छौँ त झराम झुरुम हामी खसाइदिन्छौँ अथवा हामीमा लाग्न दिँदैनौँ।
The fifth part is in verse 17.
अनि पाँचौँ कुरा चाहिँ हामी 17 पदमा भेट्छौँ।
It talks about the helmet of salvation.
अनि यसले चाहिँ मुक्तिको टोपीको विषयमा कुरा गर्छ अथवा मुक्तिको टोपको विषयमा भन्छ।
This is something we put on our head.
अनि यो चाहिँ केही वस्तु हो जुन चाहिँ हामीले आफ्नो टाउकोमा लगाउँछौँ।
The helmet of salvation helps us to think in the right way.
अनि यो मुक्तिको टोपीले चाहिँ अथवा टोपले चाहिँ हामीलाई चाहिँ राम्रो कुरा, ठिक कुरा सोच्नको लागि सहायता गर्छ।
The helmet of salvation helps us to think according to the word of God.
अनि यो मुक्तिको टोपले चाहिँ हामीलाई चाहिँ परमेश्वरको वचन अनुसार कुराहरूलाई चाहिँ बुझ्नको लागि, सोच्नको लागि सहायता गर्छ।
The helmet of salvation helps us to think in a way which pleases God.
अनि यो मुक्तिको टोपले अथवा उद्धारको टोपीले चाहिँ परमेश्वरको बाटोतिर अथवा चाहिँ उद्धारको विषयमा बताउँदछ।
And then the sixth thing is also in verse 17.
अनि छैटौँ कुरा हामीले हेऱ्यौँ भने त्यो पनि हामी 17 पदमै भेट्छौँ।
Talks about the sword of the Spirit, which is the word of God.
अनि यहाँ चाहिँ sorry,
It talks about the sword of the Spirit, which
अनि यहाँ चाहिँ आत्माको तरवारको विषयमा कुरा गर्दछ।
sword of the Spirit is the word of God.
अनि आत्माको तरवार भनेको के हो त? परमेश्वरको वचन हो।
You remember when the devil tempted Jesus in the desert,
अनि तपाईलाई थाहा छ जब चाहिँ दुष्टले येशूलाई चाहिँ त्यो मरुभूमिमा जब परीक्षा लिन्छ,
and the devil said, turn these stones into bread.
अनि त्यो दुष्टले चाहिँ के भन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुस् भनेर भन्छ।
The devil said to Jesus, fall down and worship me.
अनि त्यो दुष्टले के भन्छ भने आफ्नो घुँडा टेक्नुहोस् र मलाई प्रार्थना गर्नुहोस्, के अरे मेरो आराधना गर्नुहोस् भन्छ।
And the devil also said, throw yourself down from the highest place in the temple.
अनि दुष्टले चाहिँ माथि मन्दिरमा लिएर के भन्छ भने त्यहाँबाट आफैले हाम फाल भनेर बताउँदछ, भन्दछ।
And each time Jesus said, it is written.
अनि प्रत्येक पटक चाहिँ दुष्टलाई येशूले चाहिँ जवाब दिँदाखेरि यसरी लेखिएको छ भनेर भन्नुहुन्छ।
He was quoting from the book of Deuteronomy.
अनि येशूले चाहिँ व्यवस्थाको पुस्तकबाट त्यहाँ वचन उद्धृत गर्दै हुनुहुन्थ्यो।
He was saying, it is written, it is written, it is written.
अनि उहाँले चाहिँ बारम्बार भन्नुभयो यसो लेखिएको छ, यसो लेखिएको छ, यसो लेखिएको छ भन्नुहुन्छ।
Right. It is written.
हो कि होइन? यो चाहिँ लेखिएको छ।
Leki Kotsa.
ए, लेखिएको छ।
Something like that. This is the word of God.
अनि यो चाहिँ के हो त? परमेश्वरको वचन हो।
And it's a sword of the Spirit.
अनि यो चाहिँ पवित्र आत्माको तरवार हो।
And from verse 18, it says, in all of this, you are to pray with all prayer.
अनि 18 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यो सबै सारा प्रार्थना चाहिँ प्रार्थना आत्मामा प्रार्थना गर भनेर भन्दछ।
You are to pray for all the believers.
अनि तिमीहरूले चाहिँ सबै विश्वासीहरूको लागि प्रार्थना गर्नुपर्छ।
And you are also, Paul says, you are also to pray for me.
अनि पावलले चाहिँ यो पनि भन्नुहुन्छ, तिमीले चाहिँ मेरो लागि पनि प्रार्थना गर भनेर भन्नुहुन्छ।
He wanted, even, if I can say it like this, the smallest Christian to pray for him.
अनि म यसलाई यस प्रकारले भन्दछु, उनले चाहिँ विश्वासी, सानो विश्वासी, भर्खरको विश्वासी भए पनि उनको लागि प्रार्थना गरून् भन्ने चाहना थियो पावलको।
That's why he says, pray for all the Christians.
अनि त्यसकारण चाहिँ उनले के भन्छन् भने हरेक क्रिस्चियनको लागि प्रार्थना गर।
And then in verse 23 and verse 24, he finishes his letter.
अनि Yeah, go ahead.
Yeah, in verse 23 and verse 24, he finishes the letter.
अनि हामीले चाहिँ 23 पद र 24 पदलाई हामीले हेऱ्यौँ भने यहाँ चाहिँ उनले आफ्नो पत्रलाई चाहिँ अन्त्य गरेका छन्, लेख्ने कामलाई अन्त्य गरेका छन्।
And he finishes it with peace, love, and faith.
अनि उनले चाहिँ शान्ति, विश्वास र प्रेमको साथ चाहिँ सिद्धाएका छन् यो पत्रलाई।
And also in verse 24, with grace.
अनि 24 पद अनुसार चाहिँ अनुग्रहद्वारा पनि।
Even though he was in prison, he could still, sorry, even though he was in prison, he could still live in peace, love, and faith.
अनि यद्यपि उनी चाहिँ जेलमा थिए, तर पनि उनी विश्वासमा, शान्तिमा र प्रेममा जिएका थिए।
And he could live in those things because he knew that the grace of the Lord Jesus Christ was with him.
अनि उनी चाहिँ त्यस कारणले यी कुराहरूमा जिउँथे किनभने परमेश्वरको अनुग्रहको बारेमा उनीलाई थाहा थियो।
And you can live according to the words of this letter because of the grace of Jesus Christ.
अनि हामी पनि, तपाईँ र म पनि यो पत्रमा भएको जस्तै जीवन हामीले जिउनु पर्छ किनभने उहाँको अनुग्रहलाई पनि हामीले बुझेका छौँ।
The grace of Jesus will help you to live this way.
अनि येशू ख्रिस्टको अनुग्रहले चाहिँ हामीलाई यो प्रकारले जिउनलाई उहाँले हामीलाई सहायता गर्नुहुनेछ।
Amen.
Amen, amen, amen.
I'm going to pray.
म प्रार्थना गर्नेछु अब।
Father, we thank you for your word.
पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि।
We thank you that you speak truth to us.
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँ हामीसँग सत्यतामा बोल्नुहुन्छ।
Help us to read and to understand these things,
प्रभु, तपाईँले हामीलाई यी कुराहरू बुझ्नलाई सहायता गर्नुहोस्,
so that we may grow in the life of Christ.
त्यसकारण हामी चाहिँ यी कुराहरू बुझिकन येशू ख्रिस्ट जस्तै आफ्नो जीवन हामी जिउन सकौँ।
Help us, I pray.
हामी येशूको नाउँमा प्रार्थना गर्छौँ।
And we pray for all believers in Nepal that they would stand strong in the grace of Jesus.
प्रभु, हामी नेपालमा भएका सम्पूर्ण विश्वासीहरूको लागि प्रार्थना गर्छौँ। प्रभु, उनीहरू विश्वासमा चाहिँ एकदमै बलवान भएर खडा हुन सकेका हुन्।
And in his name we pray these things. Amen.
प्रभु, तपाईँको नाउँमा हामी प्रार्थना गर्छौँ।
Amen. Amen.
Amen.
Thank you, Brother Ram.
Amen.
We will meet next week.
Okay. Thank you so much for this class. I'm also feeling blessed, and it's really wonderful to join this class.
Yes, well, thank you very much indeed for all your work.
Amen.
Amen. We'll see you next week.
Okay. हुन्छ, सबैलाई जय मसीह। आज क्लास हामीले भ्याइसकेका छौँ। हामी अर्को हप्ता भेट्नेछौँ है। प्रभुले सबैलाई आशिष दिनुभएको होस्।
Thank you.
Jay Masih.